Title sponsor
Xavier International Educational Consultancy Private Limited. The future begins here.
Beauty and grooming partner
NJS, The Beauty Point Unisex Saloon and Academy with Makeup by Janu.
Official YouTube channel
Margadarshan.
Official photoshoot partner
Utsav Studio. Supported by
www.grahagochar.com, Pashupati Eye Care Center, Ghorahi Dang. Contact 9843008804.
G Hair Box Hair and Skin Care Salon, Chabahil, Kathmandu. Contact 014561383.
नमस्कार नमस्कार, good morning and welcome to the show. हेर्दै हुनुहुन्छ मार्गदर्शन, म ज्योतिषी हरिहर अधिकारी र हेर्दै हुनुहुन्छ prime television Margadarshan presented by Xavier International Educational Consultancy. र म धन्यवाद दिन चाहन्छु हाम्रा सम्पूर्ण स्पोन्सर्सहरूलाई जसले हामीलाई सपोर्ट गर्नुभएको छ मार्गदर्शनलाई। आज शनिबार रहेको छ, शनिबारको दिन शनि ग्रहको बार पनि भनेर भनिन्छ। शनि ग्रहको बार विशेष गरेर शनि ग्रहलाई डिसिप्लिनसँग रिलेटेड ग्रह पनि भन्ने गरिन्छ। शनि ग्रह भनेको डिसिप्लिन हो, त्यसैले शनिको अङ्क 8 पनि हो। 8 अङ्क शनिको र शनि ग्रह डिसिप्लिन, त्यसैले यो एकदमै इन्टरकनेक्टेड छ। र शनि जहिले पनि मानिसलाई डिसिप्लिन सिकाउने, मानिसलाई चाहिँ एकदमै रुल फलो गर्नलाई चाहिँ मान्छेलाई अनुरोध गराउने चाहिँ नि शनि ग्रह हो। र यदि कसैको गाडी नम्बर अथवा कसैको चाहिँ नि बाइकको नम्बर अथवा चाहिँ नि कसैको टेलिफोनको नम्बर 8 आउँछ भने, सबै जोडेर लास्टमा 8 आउँछ भने त्यो स्याटर्न शनिको नम्बर हो। यस्तो 8 आउने नम्बरबाट फोन गर्दा, कुराकानी गर्दा झुट बोल्नु भएन। यस्तो नम्बरको गाडी चलाउँदाखेरि ट्राफिक नियमको पालना गरेर चलाउनु पर्यो। हुन त सबै गाडीहरू साधनहरू चलाउँदाखेरि चाहिँ नि ट्राफिक नियमको पालना गर्नु पर्यो, सबैसँग कुराकानी गर्दाखेरि झुट बोल्नु भएन। तर पनि विशेष गरेर 8 नम्बर आउने जति पनि नम्बर्सहरू छन् ती व्यक्तिहरू एकदमै डिसिप्लिन फलो गर्नुपर्ने हुन्छ। यदि 100% डिसिप्लिन गरिएन भने यो शनिको नम्बर हो, यसले विभिन्न खालका दुर्घटना, विभिन्न खालका एक्सिडेन्ट, विभिन्न खालका समस्याहरू क्रिएट गर्न सक्छ। त्यसैले हामीले नम्बर सेलेक्ट गर्दाखेरि आफ्नो मोबाइल नम्बर अथवा चाहिँ नि आफ्नो कुनै पनि खालको घर नम्बर होला, कुनै पनि नम्बर सेलेक्ट गर्दाखेरि 8लाई अलिकति अभोइड गरिन्छ, किनकि मानिसले सबै त्यो फलो गर्न गाह्रो हुनसक्छ, त्यो कारणले गर्दाखेरि अभोइड गरिन्छ। तर 8 राम्रो नम्बर पनि हो। यदि हामी कुनै पनि डिसिप्लिनमा चुक भएनौँ भने 8ले हामीलाई धेरै राम्रो प्रगति र धेरै राम्रो उन्नति पनि गराउँछ। ओके, यो शनिको कुरा। शनिका थुप्रै कुराहरू छन्। शनिले कुनै पनि कुण्डलीमा शनिले देख्ने भाव भनेको तेस्रो स्थानमा र दशौं स्थानमा अनि सप्तम स्थानमा त पूर्ण दृष्टि गर्छ। तेस्रो स्थान यानि कि पराक्रम स्थानमा दृष्टि गर्ने गर्छ शनिले, किनकि शनिले मान्छेको पराक्रमलाई हेर्ने गर्छ, मान्छेको कार्यलाई, मेहनतलाई, पराक्रमलाई हेर्ने गर्छ। त्यसैले थर्ड दृष्टि, किनकि कुण्डलीमा थर्ड हाउस भनेको पराक्रमको स्थान हो, त्यसैले थर्ड हाउस पराक्रमको स्थान भएको कारणले गर्दाखेरि तेस्रो दृष्टि पराक्रममा दृष्टि गर्ने गर्छ शनिले। दशौं स्थान भनेको कुण्डलीमा कर्म स्थान हो, त्यसलाई दशौं स्थान भनिन्छ र शनिको दशौं दृष्टि भनेको मानिसको कर्ममा शनिले हेर्ने गर्छ र आफ्नो भर्टिकली अपोजिट सेभेन्थ दृष्टि त सबै ग्रहहरूले गर्छन् नै। यो शनिको दृष्टिको बारेमा पनि कुराकानी मैले तपाईँहरूलाई क्लियर गर्ने कोसिस गरेँ, किन 3 र 10 स्थानमा शनिले दृष्टि गर्छ र 7 स्थानमा किन दृष्टि गर्छ त, शनिको दृष्टि किन त्यसरी हुन्छ भन्दाखेरि यो कारणले गर्दाखेरि त्यो खालका दृष्टि शनिको दृष्टि हो भनेर हामीले बुझ्नुपर्छ। शनि भन्ने बित्तिकै डराइहाल्नुपर्ने, शनि भन्ने बित्तिकै आत्तिहाल्नुपर्ने, शनि भन्ने बित्तिकै एकदमै भयभीत हुनुपर्ने आवश्यकता छैन। किन भन्दाखेरि शनि ग्रहले तपाईँलाई कर्म र पराक्रम गर्न सिकाउँछ। शनि ग्रहको समय चल्दाखेरि तपाईँलाई धेरै लाइफमा मेहनत गराउँछ। शनि ग्रहको समयकाल चल्दाखेरि लाइफ एकदमै स्ट्रगलिङ भएको जस्तो फिल हुन्छ। तर शनि सकिसके पछाडि सूच, मरा, वृष, बुध भन्ने ग्रह चल्छ। त्यस पछाडि शनि सकिसके पछाडि तपाईँको कुण्डलीमा बुध भन्ने ग्रहको महादशा चल्छ। शनिको दशा सकिसके पछाडि बुध चल्छ र बुधले तपाईँलाई अलिकति केही लग्जरी, अलिकति केही धन सम्पत्ति, अलिकति केही सकारात्मक चिजहरू प्रदान गर्छ र तपाईँले शनिको बेलामा धेरै कुराहरू सिक्ने मौका पाउनुहुन्छ। त्यसैले शनिको समय नराम्रो समय होइन। शनिले मान्छेलाई सिकाउँछ, शनिले मान्छेलाई मेहनत गराउँछ, शनिले मान्छेलाई राम्रो गराउँछ। यो शनिको राम्रो पक्ष हो। वास्तुशास्त्रको बारेमा कुराकानी गर्दाखेरि शनि ग्रह वास्तुसँग पनि रिलेटेड हुन्छ। कुनै पनि मान्छेले लाइफमा धेरै मेहनत गरिरहेको हुन्छन्, तर शनिको समय चल्दाखेरि यदि तपाईँलाई कुनै पनि बेलामा बनी बनाऊ घर खरिद गर्न मन लाग्यो, म बनी बनाऊ घर खरिद गर्छु, म बनिसकेको घर किन्छु अनि त्यसमा बस्छु भनेर तपाईँले धेरैवटा घर हेर्नुहुन्छ, 10वटा, 15वटा, 20वटा, 5वटा, 2 वर्ष, दसौँ वर्षसम्म तपाईँले घर किन्नको लागि घर हेर्नुहुन्छ, तर तपाईँले किन्न सक्नुहुन्न। सबै भएपछि पनि, धन सम्पत्ति हुँदाहुँदै पनि तपाईँले घर किन्न सक्नुहुन्न, किनकि यदि तपाईँको कुण्डलीमा शनिको समय छ भने त्यसले पराक्रम र मेहनत नै गराएर छाड्छ। बनी बनाऊ घर तपाईँले किन्न सक्नुहुन्न। तपाईँले चाहिँ नि बसेर जग खनेर बनाउनै पर्ने हुन्छ र आफूले हेरेर हेरविचार गरेरै बनाउनु पर्ने हुन्छ, जहाँ पनि मेहनत गराउँछ शनिले। त्यो कारणले गर्दाखेरि शनि चल्नु भनेको चाहिँ नि मान्छेलाई हार्डवर्क गराउने, मेहनत गराउने ग्रह हो। सजिलोसँग त्यसले बनी बनाऊ चिज एकदमै फलिसकेको फल एकैचोटि दिँदैन। शनि चल्दाखेरि अलिकति दुःख कष्ट चाहिँ नि मानिसले भोग्नुपर्छ। यो शनिको नेचर हो, प्रवृत्ति हो। त्यसैले हामीले यसलाई स्वीकार गरेर अगाडि बढ्न सक्नुपर्छ। र यदि त्यस्तो भएको छ भने तपाईँले घर किन्दै हुनुहुन्छ, बनी बनाऊ चिज किन्दै हुनुहुन्छ भने यो बुझ्नुहोस् कि त्यो किन्ने माहौल मिलिरहेको छैन भने यो बुझ्नु पर्यो कि शनिको समय चलिरहेको छ, निर्माणतिर यसले जोड दिन सक्छ। शनि दुईटा ग्रहसँग अलिकति मिल्दैन, शनि दुईटा ग्रहसँग अलिकति मिल्दैन। त्यो कुन कुन ग्रह हो र किन त्यो ग्रहहरूसँग शनि मिल्दैन भन्ने कुराको बारेमा पनि म एकैछिनमा जान्छु नै। र आज शनिबार रहेको छ, सबैजनाले पिपलको रुखमा जल चढाउने कार्य गरिराख्नु भएको हुन्छ। शनिबारको दिन हरेक दिन म निस्किँदाखेरि जुन जुन ठाउँमा, जुन जुन चोकमा पिपलको रुख हुन्छ, मानिसहरू जम्मा भएर पिपलको रुखमा जल चढाउने कार्य गरिराख्नु भएको छ। शनिलाई राम्रो गर्ने कोसिस गरिराख्नु भएको छ। सङ्कटाको मन्दिरमा थुप्रो हजारौँ भक्तजनहरूको भिड हुन्छ यो समयमा र यसले पनि केही सकारात्मक रिजल्ट दिन्छ। शनिलाई राम्रो गराउनु, सकारात्मक गराउनु आफ्नो ठाउँमा छ। धार्मिक स्थिति, धार्मिक मान्यता, धार्मिक आस्था हामी राख्छौँ, त्यो आस्थालाई बोकेर अगाडि बढौँ, त्यो राम्रो छ। तर एक्ज्याक्टली शनिले मान्छेलाई कर्मठ बनाउँछ। हामी कर्म चाहिँ शनिको बेलामा गर्नै पर्छ। शनिबारको बेलामा कर्म गर्ने बार हो यो, कर्म गर्नुपर्छ। जस्तो कर्म त्यस्तै खालको फल शनिले प्राप्त गराउँछ नै। शनि लाई पूजापाठ, शनिको जप, शनिको शान्ति, सङ्कटाका पूजापाठहरू हामी गरि नै रहन्छौँ। यसले अवश्य पनि हामीलाई राम्रो गर्छ, सकारात्मक भाइब दिन्छ। शनि र बृहस्पति कुण्डलीमा एकै ठाउँमा छ भने र शनि र सूर्य कुण्डलीमा एकै ठाउँमा छ भने यो अलिकति स्ट्रगलिङ हुनसक्छ। यदि कुनै पनि व्यक्तिको कुण्डलीमा शनि ग्रह सूर्यसँग कनेक्ट भएर बसेको छ भने परिवारदेखि टाढा बसोबास हुनसक्छ र फ्यामिलीसँग कुराकानी अलिकति नमिल्न सक्छ, बुवा आमादेखि टाढा विदेशको बसोबास हुनसक्छ यदि तपाईँको कुण्डलीमा शनि र सूर्यको कम्बिनेसन छ भने। अर्को कुरा, तपाईँको कुण्डलीमा शनि र बृहस्पतिको कम्बिनेसन छ भने तपाईँको चाहिँ एकाडेमिक एजुकेसन विदेशमा हुने सम्भावना हुन्छ। र अर्को कुरा, पढाइ होल्ड हुने, टाइमभन्दा बढी लाग्ने कम्प्लिट गर्नको लागि यी खालका सङ्केतहरू शनि र बृहस्पति एकै ठाउँमा कुण्डलीमा भयो भने यस्ता कुराहरू हुन्छन्। त्यसैले शनि बृहस्पति र शनि र सूर्यको कम्बिनेसनले कहिलेकाहीँ यस्तो रिजल्ट पनि दिन्छ। हामी भन्छौँ कि शनि र बृहस्पति नमिल्ने ग्रह हो, शनि र सूर्य नमिल्ने ग्रह हो, तर पनि कहिलेकाहीँ यो कम्बाइन हुँदाखेरि यसले राम्रै रिजल्ट पनि दिन सक्छ। र सकेसम्म शनि र बृहस्पति एकै ठाउँमा गएर बस्यो भने कहिले पनि शनिको अथवा बृहस्पतिको रेमेडिज गर्नुभन्दा अगाडि एकचोटि राइट सजेसन लिकन मात्रै अगाडि बढ्नुपर्ने हुन्छ ज्योतिष शास्त्रमा। र साढे साती शनि भन्ने बित्तिकै हामी एकदमै डराउँछौँ र यो वर्ष मीन राशिलाई साढे साती शनिको छ, कुम्भ र मेष राशिलाई पनि साढे साती छ। त्यसैले मीन राशि, कुम्भ र मेष राशि भएका व्यक्तिहरूले शनिको लागि भनेर शनिबारको दिन शुद्ध रहने, निलो कलरलाई धेरै प्रयोग गर्ने, कालो कलरलाई कम प्रयोग गर्ने कोसिस गर्नुहोला। यसले अझ बेटर बनाउनमा हेल्प गराउँछ। र मीन, मेष र कुम्भ राशिलाई धेरै मेहनत, धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ यो वर्ष भनेर भनिएको छ। अढैया शनि कर्कट र वृश्चिक राशिमा छ, त्यसैले कर्कट र वृश्चिक राशिलाई पनि अलिकति बढी मेहनत गर्नुपर्ने खालको इयर यो वर्ष रहेको छ। यो त रह्यो साढे साती र अढैया शनि चलेको राशिहरू। यो राशि भएका व्यक्तिहरूले शनिको पूजापाठ, जप, शान्ति, शनिको मन्त्रहरू, शनिको बार भेजिटेरियनहरू रहने कुरालाई निरन्तरता दिनुभयो भने अवश्य पनि राम्रो हुनेछ। हामीले चाहिँ शनि ग्रहको लागि भनेर विशेष गरेर यो औँलामा घोडाको टाप भनिन्छ, घोडाको खुट्टामा भएको जुन टाप छ फलाम, त्यो फलामलाई औँठी बनाएर लगाउने काम गर्छौँ। यो किन गर्छौँ त? शनिको दशा चल्दाखेरि फलामको औँठी घोडाको टाप जस्तो बनाएर चाहिँ हामीले हाम्रो औँठामा लगाउने गर्छौँ, औँलामा लगाउने गर्छौँ, स्पेसली मिडल फिङ्गरमा लगाउने गर्छौँ। हो, अब यो बृहस्पतिको औँला हो भने यो औँला शनिको औँला भनेर पनि भनिन्छ। र हामीले चाहिँ नि घोडाको टाप औँलामा किन लगाउँछौँ शनिको साढे साती दशा चल्दाखेरि अथवा शनिको ग्रह चल्दाखेरि हामीलाई भने यसको पछाडि एउटा इन्ट्रेस्टिङ रिजन के छ भन्दाखेरि, हुन त फलाम शनि ग्रहसँग रिलेटेड हो र घोडाको खुट्टामा जब फलामको टाप लगाइन्छ त्यो घोडा एकदमै धेरै मेहनत गर्ने, जहिले पनि दौडिने, कहिले पनि नबस्ने चिज भनेको घोडा हो। एकदमै मेहनत गर्ने, हार्ड वर्किङ गर्ने, दौडेको दौडै दौडेको दौडै गर्ने जनावर घोडा हो। त्यसैले घोडाले एकदमै धेरै दुःख पाएको हुन्छ, एकदमै हिँडेको हुन्छ, एकदमै ट्राभल गरेको हुन्छ, एकदमै दुःख पाएको हुन्छ भनेर त्यो चिज चाहिँ हामीले लगायौँ भने त्यो चिज कटिन्छ कि भन्ने मान्यता र विश्वासले गर्दाखेरि हामीले घोडाको खुट्टामा भएको टापलाई पिटेर चाहिँ औँठी बनाएर लगाउने गर्छौँ। यो शनिको दशा कटिन्छ अथवा शनिले दिने त्यति धेरै स्ट्रगल जुन अलरेडी यो चिजले पाइसकेको छ त्यो स्ट्रगल भएको चिज हामीले धारण गऱ्यौँ भने हामीले त्यति लेभलको स्ट्रगल चाहिँ नि गर्नु पर्दैन होला भनेर घोडाको टाप लगाउने कुरा छ। र यो फलामसँग रिलेटेड भयो, घोडासँग रिलेटेड भयो, यी सबै चिजहरू शनिसँग रिलेटेड नै हुन्छन्। शनि वायुकारक ग्रह पनि हो भनेर भनिन्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ कारण यस्तो हो, यो रिजन यस्तो हो। अब यसमा कति सत्यता छ कति सत्यता छैन, यसको साइन्टिफिक रिजन चाहिँ यो होला नहोला आफ्नो ठाउँमा छ, तर यो लगाउनुको कारण ट्रेडिसनल परम्परा चाहिँ नि मैले तपाईँहरूलाई बुझाउने कोसिस मात्रै गरेको हो, यो पनि एउटा थाहा पाइराखौँ भनेर। ओके, र मार्गदर्शनमा हामीले अरू थुप्रै कुराहरू शनिको लागि राम्रो गर्नको लागि थुप्रै कुराहरू छन्। जस्तै कि यदि तपाईँको कुण्डलीमा शनिको टाइम चलिरहेको छ र तपाईँको घरमा तपाईँको इन्डोर जस्तै कि मान्नुहोस् कि तपाईँको कुण्डलीमा शनिको दशा चलिरहेछ अनि तपाईँको कुण्डलीमा शनि खराब छ, नेगेटिभ छ, तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा सिम्पल उपाय, तपाईँले आफ्नो घरमा निलो फुल्ने फ्लावर, रातो फुल्ने फ्लावर पनि हुन्छ, पहेँलो फुल्ने फ्लावर पनि हुन्छ, निलो फुल्ने पुष्पलाई तपाईँले लिएर आफ्नो स्लिपिङ रुममा राख्न सक्नुहुन्छ। किनकि निलो कलर शनिको कलर हो, डार्क ब्लू होस् अथवा लाइट ब्लू होस् अथवा ब्लू नै किन नहोस्, निलो फुल्ने फ्लावरहरू तपाईँले आफ्नो रुममा राख्न सक्नुहुन्छ। यो भनेको नेचुरल प्राकृतिक रूपमा तपाईँले आफ्नो शनिलाई राम्रो बनाउन सक्नुहुन्छ, सकारात्मक बनाउन सक्नुहुन्छ। त्यहाँबाट आएका ऊर्जाहरू तपाईँले इन्हेल गर्नुहुन्छ, एक्सहेल गर्नुहुन्छ, त्यो ऊर्जा तपाईँको शरीरमा जम्मा भएर बस्छ, शनि वृद्धि हुँदै जान्छ, शनि सकारात्मक हुँदै जान्छ। त्यो कारणले गर्दाखेरि यो ब्लू चिज नेचुरल ब्लू भयो, कुनै कलर गरेको ब्लू कलर भएन, प्राकृतिक ब्लू चिजले तपाईँहरूलाई राम्रो गर्नमा हेल्प गर्छ, शनिलाई बेटर बनाउनमा हेल्प गर्छ। यो थियो सामान्य सर्ट र होम रेमेडिज शनिलाई राम्रो गर्ने एउटा। अरू थुप्रै कुराहरू छन् शनिलाई राम्रो गर्नको लागि। र मार्गदर्शनमा आजलाई भने म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सलाई बिदा दिनुहोस् भन्दै जेभियर इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सी सँगसँगै हाम्रा अरू सम्पूर्ण स्पोन्सर्सहरूलाई धन्यवाद दिँदै मार्गदर्शनको यो साइटबाट म लगायत हामी सबैजनाले बिदा माग्छौँ। नमस्ते, हेर्दै गर्नुहोस् प्राइम टेलिभिजन, हेर्दै गर्नुहोस् मार्गदर्शन। धन्यवाद।
Title sponsor
Xavier International Educational Consultancy Private Limited. The future begins here.
Beauty and Grooming Partner,
NJS, The Beauty Point Unisex Saloon and Academy with Makeup by Janu.
Official YouTube channel,
Margadarshan.
Official Photoshoot Partner,
Utsav Studio. Supported by
www.grahagochar.com, Pashupati Eye Care Center, Ghorahi Dang. Contact 9843008804.
G Hair Box Hair and Skin Care Salon, Chabahil, Kathmandu. Contact 014561383.
जीवनमा सही निर्णय लिनु सबैभन्दा ठूलो चुनौती हो, विशेष गरी वैदेशिक अध्ययनको सपना देख्दा। कुन देश रोज्ने, कुन कोर्स उपयुक्त हुन्छ अनि भिजा प्रक्रिया कसरी अघि बढाउने, यिनै प्रश्नहरूको उत्तर खोज्दै हुनुहुन्छ भने जेभियर इन्टरनेसनल एजुकेसनल कन्सल्टेन्सी तपाईँको विश्वासिलो साथी हो। वर्षौंको अनुभव, प्रोफेसनल काउन्सिलिङ र इमान्दार मार्गदर्शन सहित जेभियरले तपाईँको भविष्यलाई सही दिशामा डोर्याउँदछ। अस्ट्रेलिया, क्यानाडा, युके, जापान वा युरोप, तपाईँको लक्ष्य जे भए पनि सही योजना जेभियरसँगै बनाऊ। यो केवल परामर्श होइन, यो हो तपाईँको सपनातर्फको मार्गदर्शन। आजै सम्पर्क गर्नुहोस् जेभियर इन्टरनेसनल एजुकेसनल कन्सल्टेन्सी, किनकि सही निर्णयले भविष्य बदल्दछ।